नमस्ते। पश्चिमाहरूको हरिबुजुग दुईटा घटनाहरू लगातार भए अहिले र उनको औकात देखियो, छरपष्ट हुने गरी सबैले देखे। एउटा चाहिँ ग्रुप 7 G7 भन्छन् उनीहरू, त्यसको एउटा बैठक बस्यो इटालीमा र त्यही सँगसँगै झनै झनै जोडिएर, मिति जोडिएर युक्रेन शान्ति सम्मेलन भयो स्विजरल्यान्डमा। पर्दा पछाडि डिजाइन गर्ने अमेरिकनहरू, त्यसको प्रस्ताव तयार पार्ने युक्रेनीहरू, जेलेन्स्कीहरू र ठाउँ उपलब्ध गराएर आयोजना गरिदिने स्विजरल्यान्डको सरकार। अब G7 को बैठक 13, 14, 15 जुनका दिन इटालीमा भयो। पहिले मैले त्यसका केही सार कुराहरू मात्रै भन्छु। यी दुईटा घटनाहरूको एकमुष्ट संश्लेषण गर्नु अगाडि पश्चिमाहरू कति खोक्रो भइसके, कति जर्जर भइसके भन्ने कुरा यी दुईटा घटनाबाट देखिन्छ, हामीले बुझ्न धेरै मद्दत गर्छ। यो G7 भनेको 1973 मा बनेको संस्था हो। यसको पृष्ठभूमि कस्तो छ भन्छ भने 1973 मा अरब इजरायल युद्ध भयो। विशेष गरेर इजिप्ट र सिरियासँग इजरायलको चाहिँ युद्ध भयो। त्यो युद्धमा इजरायलले जित्यो र अहिलेको गोलान हाइट सिरियाबाट खोस्यो र सिनाई प्रायद्वीप के अरे द्वीप थियो एउटा, त्यो इजिप्टबाट खोस्यो, लामो समयसम्म खोस्यो। 1993मा एउटा सम्झौताबाट सिनाई प्रायद्वीप के अरे द्वीपसहित भएको फिर्ता दियो, जो राफासँग जोडेको छ, जहाँ अहिले इजरायलले हमला गरिरहेको छ त्यो राफा गाजाको अन्तिम चाहिँ टुप्पो हो, दक्षिण टुप्पो हो, त्यसपछि सिनाई द्वीप आउँछ। अब त्यो युद्धपछि भयो के भन्छ भने अमेरिकाले इजरायललाई ठुलो सङ्ख्यामा हतियार र पैसा दिएर युद्ध जितायो, नत्र इजरायलले जित्न गाह्रो थियो, युद्ध जित्न गाह्रो थियो, किन इजिप्ट पनि बलियो थियो त्यो बेला, सिरिया पनि बलियो थियो। अमेरिकाले अरबौँ डलर इजरायललाई दियो, हतियार दियो। त्यसको बदला स्वरूप के भयो भन्छ भने तेल उत्पादक अरबका देशहरूले तेलको उत्पादनमा कटौती गरिदिए। अमेरिकालाई नसिहत दिने उद्देश्यले तेलको उत्पादनमा कटौती गरिदिए। त्यसले विश्वमा ठुलो तेलको चाहिँ सङ्कट देखा पर्यो। त्यसलाई विश्वको ठुलो तेल सङ्कट मानिन्छ। 73को सङ्कटलाई तेलको एउटा ठुलो सङ्कट चाहिँ तपाईँको खडा भयो। अब त्यो सङ्कटबाट जोगिन चाहिँ हम्मे हम्मे परेपछि अथवा पश्चिमा अर्थतन्त्र चरमराउन थालेपछि त्यसबाट कसरी बस्ने भन्ने उपायको खोजीमा G7 भन्ने समूह बनेको थियो। यसको पृष्ठभूमि म यसलाई यतिकै राख्छु। अहिले इटालीमा यसको चाहिँ बैठक भयो। अब बैठकका केही सहमति र त्यहाँभित्रको तमासा, सहमतिको कुरा मात्रै छैन, त्यहाँभित्रको तमासा पनि छ। जस्तो 50 अरब डलर रुसी सम्पत्ति जो उनले जफत फ्रिज गरेका छन् हैन, रुसले राखेका विदेशी ब्याङ्कहरूमा, पश्चिमा ब्याङ्कहरूमा 300 अरब भनेका छन्, आँकडा छ 300 अरबको, 3 खरब जो डलर पैसा छ त्यसबाट आएको ब्याज मध्ये 25 अरब डलर युक्रेनलाई ऋण दिने हैन, रुससँगको युद्धमा हैन युक्रेनलाई दिने अथवा रुसी सम्पत्तिबाट चाहिँ रुस विरुद्ध युक्रेनलाई लडाउने एउटा सहमति। अब सहमति भनौँ है अहिले देखिएको। दोस्रो चाहिँ हमासको निन्दा, G7 का बैठकका निर्णयहरू भन्छु मैले, र इजरायलको समर्थन। यद्यपि उनले युद्धविरामका नाटकीय कुरा गरेका छन्, युद्धविरामका कुरा गरेका छन्, तर उनले हमासलाई निन्दा गरेका छन्, इजरायलको प्रतिरोधलाई, कथित प्रतिरोधलाई उनले समर्थन गरेका छन्। लाल सागर र इन्डो प्यासिफिक चीनको वरिपरि सामुद्रिक आवागमनमा स्वतन्त्रताको मुद्दा उठाएका छन्। मानौ यिनलाई कसैले रोकेको छ, हो हुतीले रोकेको छ, इजरायल जाने जहाजहरूलाई रोकेको छ, चीनले यिनलाई चाहिँ आउने जाने बाटै बन्द गरेको छ जस्तो देखेर यिनले इन्डो प्यासिफिक क्षेत्र भनेर पूर्वी प्रशान्त महासागरको कुरा यिनले उठाए, त्यो उनको सहमति पनि त्यो कुरा उठाए। रुसको अपरेसनको विरोध अथवा युक्रेनमाथि जो सैन्य अपरेसन हो त्यसको विरोध, चीनको ओभर प्रोडक्सनको विरोध, चीनले बढी उत्पादन गर्ने, उत्पादन गर्न नहुने साम्राज्यवादीहरू उनीसँग प्रतिस्पर्धा गर्न सक्ने देश नहुँदासम्म उनले जति पनि उत्पादन गर्न हुने र उनीसँग जबसम्म उत्पादन थियो नि एकलौटी, अरूसँग थिएन, त्यसलाई हेरेर उनले खुला बजार भन्ने नीति बनाए। खुला बजारको नीति नै अरूको बजारलाई मास्ने, अरूको उत्पादनलाई मास्ने योजनामा आएको हो। तर अहिले उनको भन्दा धेरै सामान उत्पादन गर्न अरू सक्ने जो भयो नि, त्यसपछि यिनी के भन्छ भने ओभर प्रोडक्सन। चीनले बढी उत्पादन गर्यो, एउटा बढी उत्पादन गर्यो र अर्को उनको आरोप के छ भन्छ भने उसले स्वस्थ प्रतिस्पर्धाको नियम पालना गरेन अथवा व्यापक रूपमा चाहिँ तपाईँको सामान, सस्ता सामान पठाइदियो। जस्तो इभी कार, इलेक्ट्रोनिक के अरे चाहिँ भेहिकल भन्छ नि, यो ब्याट्रीबाट चल्ने गाडीहरू, साधनहरू, यसमाथि जस्तो युरोपियन युनियनले पनि अहिले प्रतिबन्ध लगाएको छ, अमेरिकाले धेरै प्रतिबन्ध लगाएको हो होइन। कसैले धेरै उत्पादन पनि गर्न नहुने, सस्तोमा सामान दिन पनि नहुने, किन उनीहरू अब कम्पिटिसन गर्न अयोग्य भए। जुन बेलासम्म योग्य थिए त्यो बेलासम्म कम्पिटिसनको चाहिँ बजार उनको नारा होइन, मुक्त व्यापार प्रणाली, स्वतन्त्र तपाईँको बजार प्रणाली होइन, सबैको निम्ति कोठा खोल्ने। अब उनीहरूभन्दा उनीहरूसँग कम्पिटिसन गर्न सक्ने जब आए त्यसपछि उनीहरू संरक्षणवादको दिशातिर गए। अब प्रतिस्पर्धालाई उनले या त ओभर प्रोडक्सन, बढी उत्पादन भन्ने विरोध गरिरहेका छन्, या चाहिँ सस्तो माल भनेर उनले विरोध गरिरहेका छन्। त्यो मुद्दामा उनको चीनको विरोध गर्ने कुरामा उनको सहमति भयो। अर्को उनीहरूले तिब्बत र सिन्जियानको मानव अधिकारको कुरा उठाए। मानव अधिकारको कुरो उठाउने को अमेरिकी साम्राज्यवाद। अस्ति स्कट रिटर भन्ने उनको जलसेनाको एउटा चाहिँ तपाईँको रिटायर्ड चाहिँ अफिसर, अधिकृत जर्नल हुन्। उनी रुसको एउटा आर्थिक कार्यक्रममा भाग लिन आउँदै थिए, अमेरिकाले पासपोर्ट जफत गरिदियो। त्यसले मानव अधिकारका कुरा गर्छ। आफ्नो नागरिकलाई बाहिर जान नदिन पासपोर्ट जफत गर्ने साम्राज्यवादीले मानव अधिकारका कुरा गर्छ, तिब्बत र सिन्जियानका कुरा उठाउँछ। त्यति मात्रै होइन, जर्मनीमा एफडी भन्ने एउटा पार्टी छ होइन, उनीहरूले दक्षिणपन्थी पार्टी भन्छन्। त्यसमाथि बारम्बार प्रतिबन्ध लगाउने चाहिँ दबाब बढिरहेछ जर्मनीमा। त्यसलाई प्रतिबन्ध लगाउनुपर्छ, होइन भने त्यसले चाहिँ हामीलाई सिद्ध्याउँछ। किन जनमत एकदम ह्वात्तै बढ्यो होइन, उसको जनमत बढ्नु नै चाहिँ तपाईँको यिनको निम्ति ठुलो खतरा। अब उनी स्वतन्त्रताको कुरा गर्छन्, साम्राज्यवादीहरू मानव अधिकार र स्वतन्त्रताको कुरा गर्छन्। हामीले यही चाहिँ फिलिस्तिनको दौरानमा यो चाहिँ जो पश्चिमभरि विरोध भइरहेको छ नि, पश्चिमा दुनियाँभरि, बेलायतले फिलिस्तिन मुद्दाको समर्थन गर्ने ट्रक ड्राइभरका लाइसेन्स रद्द गरेको छ, पक्रेको छ। अमेरिकाले चाहिँ सयौँ विद्यार्थीलाई पक्रेर जेल हालेको छ, मुद्दा चलाइरहेको छ, युनिभर्सिटी बन्द गरिएका छन्, जाँचबाट विद्यार्थी वञ्चित गरिएको छ। उनीहरू अभिव्यक्तिको स्वतन्त्रता र मानवाधिकारका कुरा गर्छन्, तर साम्राज्यवादीहरूले अर्काका कुरा उठाउँछन् बढी। त्यस्तै गरी उनको त्यो धन्दा हो, त्यो धन्दामा उनीहरूले तिब्बत र सिन्जियानको कुरा उठाए। अफ्रिकासँग भागीदारी बढाउने एउटा मूल एजेन्डा, किन अफ्रिकाबाट सफाया, अहिले पछिल्लो 2 वर्ष यताको नतिजा भनेको अफ्रिकाबाट पश्चिमाहरूको सफाया र रुसले चीनले अफ्रिका कब्जा गरे भन्ने उनीहरूको छ। अब त्यससँग साझेदारी कसरी बढाउने। अब त्यसपछि उत्तर कोरियाका घातक हतियार नष्ट गर्नुपर्ने अनि चीनद्वारा रुसको समर्थनको निन्दा, युक्रेन चाहिँ मुद्दामा रुसको विरोध गरेन भनेर चीनको निन्दा, भेनेजुलाको विरोध। भेनेजुलासँग के मुद्दा छ भन्छ भने त्यहाँ इसिकिबो भन्ने एउटा टापु छ, टापु एउटा ठुलो द्वीप छ, त्यो द्वीप भेनेजुलाको हो। तर यो 18औं 19औं शताब्दीमा ब्रिटिस साम्राज्यवादीहरूले गोयनालाई उपनिवेश बनाएपछि, भेनेजुलासहित उपनिवेश बनाएपछि पछि त्यहाँबाट निस्किने बेला सिङ्गो देशलाई चाहिँ उपनिवेश बनाएको थिए। त्यहाँबाट निस्किने बेला त्यो इसिकिबो भन्ने जो क्षेत्र हो त्यसलाई चाहिँ गोयनामा चाहिँ तपाईँको राखिदिए, जबकि त्यो भेनेजुलाको पहिलेदेखि। त्यो भूभागलाई लिएर अहिले पनि विवाद छ र भेनेजुलाले आफ्नो दाबी गरिरहेको छ। अमेरिका त्यहाँ चाहिँ त्यो इसिकिबोसँग जोडिएको सामुद्रिक द्वीपमा ठुलो प्राकृतिक ग्यास र तेलको भण्डार छ समुद्रमा, त्यो कब्जा गर्नको निम्ति अमेरिकाले आफ्नो फौजी एउटा स्टेसन राख्न चाहिँ त्यहाँ खोजेको छ, एउटा क्याम्प राख्न खोजिरहेछ। भेनेजुएलाले त्यसको काउन्टर गर्न भन्ने सेना अगाडि बढाएको छ, केही दूरीमा लगेर राखेको छ, कुनै पनि बेला लडाइँ हुन सक्छ। त्यो मुद्दा उठाए। भेनेजुएलाको चाहिँ भूभाग हो सबै थाहा छ, ब्रिटिसहरूले खोसेर जबरजस्ती छोड्ने बेला चाहिँ गोयनामा हालिदिए। त्यो चाहिँ दाबी गरे बापत भेनेजुएलाको उनीहरूले विरोध गरी निन्दा गरे।
यति हो यिनका सहमति एजेन्डा। माने G7 को के देखिन्छ भन्छ भने मानौ यो कुनै रचनात्मक काम गर्ने थलो अब रहेन। जस्तो योभन्दा पहिले विकासका एजेन्डा ल्याउँथे, पूर्वाधार गर्थे, लगानी भन्थे, आफ्नै स्वार्थको निम्ति भए पनि होइन कहाँ के गर्ने भन्थे। अहिले यिनी कहाँ गए भन्छ भने अरूको विरोध गर्ने ठाउँमा गए। कसरी गर्ने? रुसको विरोध, चीनको विरोध, उत्तर कोरियाको विरोध, भेनेजुएलाको विरोध, इरानको विरोध, होइन पुरै प्रतिक्रियात्मक रक्षात्मक। किन भन्छ भने जो कमजोर हुन्छ होइन ऊ बढी प्रतिक्रियात्मक रूपमा अगाडि बढ्छ, कमजोरको विशेषता हो। त्यस कारणले यसले के देखाउँछ, जस्तो उनका अधिकांश एजेन्डा अरूको विरोधमाथि केन्द्रित भएको कुराले उनीहरू कमजोर हुँदै गएको कुरा देखाउँछ एउटा पाटो। यति मात्रै होइन, यिनी चिजमा त सरसर्ती चाहिँ तपाईँको धेरै मुद्दामा उनीहरू लडे र त्यहाँभित्र टोटल अराजकता छ। कतिपय पश्चिमा विश्लेषकहरूले G7 को बैठकलाई असफल बैठक भनेका छन्। देखावटी रूपमा चीनको र रुसको विरोधका मुद्दा उछाले, त्यहाँ G7 चाहिँ एक ढिक्का भएर आयो भन्ने चाहिँ देखाउनु खोजे, तर उनीहरूभित्रका आपसी जो मुद्दा छन् त्यसमा गहिरो चाहिँ तपाईँको द्वन्द्व देखा पर्यो। जस्तो आप्रवासनको मुद्दा, फ्रान्स र इटालीको बिचमा ततमैमैको स्थिति आयो। गर्भपतनको मुद्दा, जस्तो इटालीले आपत्ति जनायो, गर्भपतनलाई एउटा संवैधानिक मान्यता दिने जो प्रश्न फ्रान्स लगायतका केही देशहरूले गरिरहेछन् त्यसप्रति आपत्ति जनायो, सहमति भएन। हुँदाहुँदा कस्तो भित्र त छलफलका कुराहरू बाहिर आएनन्, तर बाहिर चाहिँ तमासा के भयो भन्छ भने रुसी सम्पत्तिबाट जफत गरिएको अथवा रुसको जो पैसा हो त्यसको ब्याजबाट आएको 50 अर्ब डलर युक्रेनलाई दिने सहमति भयो भनेर जुन बाहिर ल्यायो नि, त्यसको लगत्तै इटालीकी प्रधानमन्त्री जर्जिया मेलोनीले त्यसको खण्डन गरिन् बाहिर आएर। उनले के भनिन् भन्दाखेरि यो 50 अरब युरोपियन देशहरूले होइन, यो अमेरिका, क्यानाडा र ब्रिटेनले दिने पैसा हो, युरोपियन देशहरू यसमा सामेल छैनन् भनेर उनले खुला रूपमा बोलिन्। यसले के देखायो भन्दाखेरि G7 को बैठक जबरजस्ती के अरे त्यो वक्तव्य जो अन्तिम वक्तव्य हो त्यो जबरजस्ती लेखिएको छ होइन। त्यहाँ मोटामोटी छलफल भयो, तर्क वितर्क भयो, तर त्यो ड्राफ्ट गर्ने मान्छेले चाहिँ आफ्नै ढङ्गले त्यहाँ हालिरहेको छ। नत्र भने मेलोनीले सार्वजनिक रूपमै त्यसको खण्डन गर्नुपर्ने आवश्यकता थिएन होइन। किन इटलीको पोजिसन अलिकति फरक छ युक्रेन द्वन्द्वमा। युक्रेन द्वन्द्वलाई लिएर हो रुसको उनले विरोध गरेका छन्, तर युक्रेनलाई जुन ढङ्गले मुभ गर्न खोजेको छ नि नेटोले, इटलीले त्यसको हमेसा विरोध गर्दै आएको छ। इटलीको रक्षा मन्त्रीले केही दिन अगाडि मात्रै नेटोको अहिलेको महासचिव स्टोल्टेनबर्गलाई दुनियाँको सबैभन्दा खतरनाक व्यक्ति भनेर चाहिँ उपमा दिएका थिए रक्षा मन्त्रीले। के कारणले भने नेटोको महासचिवले युक्रेनलाई उनीहरूले उपलब्ध गराएका घातक हतियार, रुसको भित्री भागसम्म हान्न सक्ने हतियार प्रयोग गर्न अनुमति दिने एउटा कुरा, र दोस्रो युक्रेनमा नेटोको सेना तैनात हुन सक्छ भनेर उनी यताकता बोल्ने गरेका छन्, कहिले खण्डन गर्ने कहिले बोल्ने गर्दैन। त्यो सन्दर्भमा दुनियाँको सबैभन्दा खतरनाक व्यक्ति हो यो भनेर चाहिँ इटालीको रक्षा मन्त्री बोलेका थिए। तनाव त्यो हदसम्म छ यिनीहरूको। त्यसकारणले अब यो पश्चिमाहरू कस्तोमा गयो भन्छ भने म G7 को बैठकको यो 50 अर्बको जो बाहिर भण्डाफोर भयो नि, यसले चाहिँ तपाईँको जस्तो अमेरिकन नेतृत्वको पश्चिमा ब्लक कति जर्जर र कति चाहिँ तपाईँको वाहियात भइसकेको छ भन्ने कुरा एउटा मेलोनीको उसबाट देखिन्छ। र यस्तै अर्को घटना भयो युक्रेन शान्ति सम्मेलन जो स्विजरल्यान्डमा भयो। स्विजरल्यान्डमा 160 देश बोलाइएका थिए, 92 देश गए जम्मा, त्यसमध्ये हस्ताक्षर 80ले गरे भने बाहिर आयो। तर त्यसबाट पनि धमाधम त्यो 80बाट पनि विभिन्न देशले नाम फिर्ता लिँदैछन्। जस्तो रुवान्डाले फिर्ता लियो, जोर्डनले फिर्ता लियो, इराकले के भनेर लियो भन्दाखेरि हाम्रो त्यो वक्तव्यमा सहमति नै छैन, हाम्रो नाम हामीलाई भन्दै नभनिकन राखिएको हो। पश्चिमाहरूको हालत हो। यो दुईटा घटना, एउटा चाहिँ कसैको सहमति नभइकन रुस विरुद्धको चाहिँ तपाईँको वक्तव्यमा कसैको नाम हालिदिने होइन, छलफलै सहमति नगरिकन हालिदिने। र त्यही घटना G7 सम्ममा छ। युक्रेन शान्ति सम्मेलनको कुरै छोडिदिनुहोस्, G7मा इटाली जस्तो चाहिँ साझेदारलाई उसको विमतिका बावजुद अथवा उसले सहमति नजनाउँदै युक्रेनलाई 50 अरब डलर दिने सहमति भयो भनेर उनले बाहिर वक्तव्य ल्याए। त यो हालतबाट G7 को बैठक सकियो, अरू कुनै पनि दीर्घकालीन योजना छैन।
केही पनि त्यस्तो दृष्टिकोण छैन। कसरी चाहिँ बचाउ गर्ने, रुसबाट, चीनबाट, उत्तर कोरिया आदि इत्यादिबाट कसरी बचाउ गर्ने र विश्वलाई कसरी बेकुफ बनाएर आफ्नो गिरेको साख जोगाउने भन्ने भन्दा G7 मा अर्को चाहिँ एजेन्डा देखेन, एउटा पाटो भर्खरको। दोस्रो चाहिँ तपाईँको युक्रेन शान्ति सम्झौता, यो चाहिँ भर्खरै भयो होइन, G7 को लगत्तै 13, 14, 15 मा G7 को भयो, 15, 16 जुनका दिन युक्रेन वार्ता भयो। यसको एउटा विशेषता के छ भन्छ भने यो भित्रबाट उक्साउने डिजाइन बनाउने अमेरिका, प्रस्ताव तयार पार्ने युक्रेन जेलेन्स्की र आयोजना गर्ने ठाउँ दिने चाहिँ स्विजरल्यान्ड। 160 देशलाई बोलाइएको रे, 92 देश उपस्थित भए, 80ले हस्ताक्षर गरे भन्ने बाहिर कुरो आयो र त्यो 80बाट धमाधम धेरै देशले नाम फिर्ता लिँदैछन्। भर्खरै भयो। यसको एउटा विशेषता जसले यो डिजाइन गर्यो त्यो देशकै राष्ट्रपति आएन, एउटा विशेषता। माने यो कति बेइज्जतीपूर्वक सकियो यो सम्मेलन, यसको चाहिँ हल्कापन, यसको बेइज्जती र पश्चिमाहरूको बेइज्जती, रुस विरुद्ध जुन चाहिँ माहौल बनाउ, एउटा त द्वन्द्वरत पक्षमध्ये रुसलाई नबोलाइकन शान्ति सम्झौता के अरे शान्ति सम्मेलनले होइन, एउटा पक्षलाई नबोलाएर शान्ति सम्मेलन, शान्तिको निम्ति सम्मेलन गर्ने रे होइन, बहुलट्टीपूर्ण कुरा। दोस्रो चाहिँ जसले चाहिँ यो चाहिँ सारा योजना तानाबाना बुन्यो त्यो देशको मान्छे आउँदैन। जो बाइडेन आएनन् नम्बर एक, उनले उपराष्ट्रपति पठाए, उनी केही घन्टा मात्रै बसेन्, पहिलो दिनको केही घन्टा मात्रै उनी उठेर हिँडे होइन। त्यसबाट अमेरिकनको चाहिँ चरित्र देखिन्छ, त्यो एउटा हल्कापन, कुनै पनि घटनालाई कति हल्का ढङ्गले लिन्छन् त्यो देखिन्छ। र त्यसका पछाडि अर्को के जुन उपस्थिति जब देखे नि त्यहाँ, त्यसपछि अमेरिकाको सातो गयो, अब दुनियाँ हामीसँग छैन, अब यत्रो रुसले हमला गरेका चिजमा त दुनियाँको रवैया यस्तो छ भने अब हामी यसमा देखिनु हुँदैन, यो बेइज्जती खप्न सकिन्न भने कमला ह्यारिस केही घन्टा बसेर गइन्। जर्मन राष्ट्रपति अघिल्लो दिनको औपचारिक हलो हाई भलाकुसारी उद्घाटनमा बसे, जो मूल छलफलको दिन हो त्यो दिन उनी उठेर हिँडे, दोस्रो दिन उनी छैनन्। जर्मनी त्यहाँबाट पन्छियो र यस्तो हालतमा युक्रेन शान्ति सम्झौता सकियो, चीन अनुपस्थित भयो। अहिले विश्वभरिका समाचारमा की कन्ट्री भन्छन् उनीहरू होइन, की कन्ट्री भन्छन् उनीहरूले पश्चिमा भाष्यमा, जो संसारका महत्त्वपूर्ण देशहरू थिए कसैको पनि चाहिँ या त उपस्थिति भएन या उनीहरूले वक्तव्यमा हस्ताक्षर गरेनन् र यो एकदमै हल्का रूपमा चाहिँ सकियो भन्ने पश्चिमाहरूको विश्लेषण छ। र यसमा चाहिँ जस्तो चीनको उपस्थितिलाई सबभन्दा गम्भीर रूपमा उनले उठाइरहेका छन्। जस्तो अहिले उनले विशेष गरिकन रुसको विरुद्धमा यो युक्रेन शान्ति सम्मेलनको मुख्य रणनीति के हो अमेरिकनको भन्छ भने युक्रेनमाथि रुसले हमला गरेको छ भनेर जो साउथ साउथ भनिन्छ अहिले आर्थिक चाहिँ तपाईँको शब्दमा उत्तर भनेको विकसित पश्चिमा देशहरू, बाँकी दुनियाँलाई साउथ भनिन्छ। साउथ साउथ जो अहिले युक्रेन द्वन्द्वपछि सर्लक्कै या त रुस या चीनसँग जोडिएको छ, जस्तो पश्चिमाहरूले लगाएका प्रतिबन्ध स्वीकार गरेको छैन, त्यति मात्र होइन रुससँग सम्बन्ध बढाउँदै गयो उल्टो यो जगतलाई कसरी प्रभावित पार्ने, रुस हमलाकारी हो भनेर यो साउथ भन्ने चाहिँ दुनियाँलाई कसरी चाहिँ रुसको विरुद्धमा खडा गर्ने अमेरिकनको मुख्य योजना त्यो थियो, त्यो चीनले तुहायो भन्ने छ अहिले यिनको आरोप मुख्य रूपमा। त्यही भएर नेटोको महासचिव अहिले खनिएको छ। त्यो बैठकपछि नेटो महासचिवले के भन्छ, रुसलाई सहयोग गरे बापत अथवा रुसमाथि प्रतिबन्ध नलगाए, प्रतिबन्धको चाहिँ तपाईँको पश्चिमाहरूको आदेश नमाने बाबत चीनलाई दण्डित गर्नुपर्छ भन्ने युक्रेनको महासचिव भर्खरै बोलेको छ युक्रेन सन्धि सम्झौतापछि। किन उनीहरूले के निष्कर्ष निकाले भने जस्तो साउथ ब्लक अथवा दक्षिणी दुनियाँ जो छ नि, दक्षिण दक्षिण भन्ने यो दुनियाँ चीनको अनुपस्थितिको कारणले त्यो शान्ति सम्मेलनबाट चाहिँ बाहिर रह्यो या हस्ताक्षर गरेन, आएर पनि गरेन। किन भन्छ भने दक्षिणी दक्षिण जो साउथ साउथ भन्छ नि, त्यहाँ सबैभन्दा ठुलो पकड चीनको छ आर्थिक रूपमा होइन। जस्तो BRI 152 देशमा छ, त्यो सबै गैर पश्चिमा देशहरू हुन् होइन। उसले खरबौँ डलर लगानी गरेको छ, अफ्रिका, ल्याटिन अमेरिका, एसियामा खरबौँ डलर लगानी गरेको छ र यसरी बलियोसँग जोडिएको छ नि चीन। र चीनलाई भट्काएर कुनै पनि चाहिँ दिशामा ती देशहरू जान चाहन्नन्। यही कारणले युक्रेन शान्ति सम्मेलन असफल भयो भन्ने चाहिँ उनको निष्कर्ष छ, पश्चिमाहरूको अहिलेको पछिल्लो निष्कर्ष छ। अब अनि त्यसके अरे कतिपय देशहरूले मामुली प्रति, जस्तो 92 देश उपस्थित भएको थिए, कतिपयले मामुली, जस्तो इन्डिया लगायत ब्रिक्सका केही देशहरूले सामान्य कर्मचारी जस्तो मान्छे पठाए, हैन। प्रधानमन्त्री त गएनन् नै, त्यसमा पनि कुनै वरिष्ठ मन्त्री पनि गएनन्। धेरै देशले सामान्य मामुली कर्मचारी हामी गएका थियौँ भन्ने देखाउनुको निम्ति पठाए। साउदी अरबले त्यहाँ खुलेर विरोध गर्यो, किन रुसको अनुपस्थितिमा कुनै शान्ति वार्ताको कल्पना गर्न सकिन्न। यो सब वाहियात कुरा हो, हैन। जब द्वन्द्वरत एउटा देशै छैन, एउटा बाटो छैन, अनि एकरो कुरा फलाकेर कसरी शान्ति चाहिँ तपाईँको वार्ता हुन्छ? साउदी अरबले प्रतिरोध गर्यो, विरोध गर्यो, अरू देशहरूले पनि यो कुरा उठाए। चीन अनुपस्थित भयो, चीनको अनुपस्थिति भएपछि सबै खल्लो भयो, हैन। र वक्तव्यमा हस्ताक्षर ब्रिक्ससँग सम्बन्धित कुनै पनि देशले गरेन, चाहे पूर्ण सदस्य, चाहे पर्यवेक्षक, चाहे डायलग पार्टनर, संवाद चाहिँ पार्टनर, कुनै पनि देशले त्यसमा हस्ताक्षर गरेन र युक्रेन चाहिँ तपाईँको शान्ति सम्मेलन सकियो। अब म प्रतिक्रियामा जान्छु। अब त्यो वक्तव्यमा उनले हालेको भाषा, दोगला भाषा, त्यो पनि हस्ताक्षर माने पश्चिमाहरू कति गिरे र दुनियाँको अगाडि कति अप्रभावी भएर गइसकेका रहेछन् भन्ने कुरा त्यो वक्तव्यको भाषामा देखिन्छ। दुईटा भाषा छन्, विरोधाभासी भाषा छन्। विरोधी भाषा के छन् भन्छ भने न त त्यो भाषा नराखे भए सहमति हुन्न थियो, त्यो वक्तव्यमा पनि सहमति हुन्न थियो। एउटा भाषा के छ, सबै देशहरूको सार्वभौम सत्ता र अखण्डताको सम्मान हुनुपर्छ, हैन, युक्रेनको पनि। यसले यो भाषाले के देखाउँछ भन्छ भने युक्रेनले जति भूभाग अधिग्रहण गरेको छ, हैन, त्यो युक्रेनलाई दिनुपर्छ भन्ने चाहिँ आशय देखिन्छ। तर अब यो वक्तव्यमा सही गर्ने सबै अमेरिका प्रश्न मात्रै त छैन, हैन, रुससँग नजिक सम्बन्ध भएका छन्, उनले आफ्नो बचाउ कसरी गर्ने त, हैन। जस्तो युक्रेनमाथि रुसको अपरेसनलाई ठिक हो भन्न पनि सकिरहेका छैनन् र त्यसलाई गलत हो पनि भन्दैनन्, र उनले आफ्नो बचाउ कसरी गर्ने भन्दाखेरि त्यहीसँग सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्ने कुरासँगै अर्को एउटा भाषा के जोडेको छ भन्छ भने रुसको अनुपस्थिति बिना अथवा रुसले जे भन्न खोजिरहेको छ त्यसलाई सम्बोधन नगरेर भन्ने आशय छ, शान्ति वार्ता सम्भव हुँदैन। त्यसकारणले रुसको उपस्थिति र उसको सहभागिता जरुरी छ। यो दुईटै भाषा पारे, जबकि पश्चिमा त्यो चाहन्न। पश्चिमाले चाहेको के, रुसलाई अलग राखेर, हैन, उसको विरुद्धमा एउटा जनमत बनाउने, उनको त्यो चाहिँ तपाईँको रणनीतिमा यो शान्ति सम्मेलन राख्न लगाए। तर अब युक्रेनको सार्वभौम सत्ताको कुरा गर्दाखेरि कुरा मात्रै गरेर वक्तव्य जारी गर्दाखेरि रुस विरुद्ध जारी हुने भयो, रुसको संलग्नता त्यहाँ त छैन, त्यो मानेन, त्यहाँ धेरै देशले मानेनन्। नमानिसकेपछि अनि त्यसपछि रुसको संलग्नताको कुरो उठाइयो, जो पश्चिमाहरूले चाहेका थिएनन्। यो भाषा नै उनको निम्ति पराजय हो, हैन। शान्ति वार्ताको निम्ति रुसको पनि उपस्थिति जरुरी छ भन्ने भाषा नै पश्चिमाहरूको निम्ति पराजयको भाषा हो। यो ढङ्गको वक्तव्य एउटा वक्तव्य आएर चाहिँ तपाईँको सकियो। त्यो धेरै हदसम्म कर्मकाण्डी छ। जस्तो कतिपय देशको मैले एउटा मजबुरी देख्छु, हैन, देश टोटल्ली रुसको साथमा खडा छ, तर युक्रेन जस्तै समस्या आफू कहाँ पनि छ। जस्तो म एउटा सर्बियाको उदाहरण दिन्छु। यस्तो समस्यामा धेरै फँसेका देशहरूले औपचारिकता बस त्यहाँ हस्ताक्षर गरेका छन्। जस्तो सर्बियाको समस्या के हो भन्छ भने त्यसको कोसोभो भन्ने एउटा क्षेत्रलाई पश्चिमाहरूले जबरजस्ती टुक्र्याएर 1999देखि चाहिँ तपाईँको नेटोको सेना लगेर राखेको छ, जहाँ अल्बानियाली मूलका मानिसहरू बस्छन् र त्यसैलाई अल्बानियालीहरूलाई सर्बहरूसँग लडाएर तिम्रो अलग देश हुनुपर्छ भनेर कोसोभोलाई अलग टुक्र्याएका छन्। त्यसले अन्तर्राष्ट्रिय मान्यता पाएको छैन। यद्यपि अमेरिका लगायत केही देशले मात्रै मान्यता दिएका छन्, राष्ट्रसङ्घबाट मान्यता पाएको छैन। अब त्यो समस्यामा सर्बिया छ। त्यस कारण उसलाई के लाग्यो भन्छ भने सबै देशको सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सम्मान गर्नुपर्छ भन्ने कुरालाई विरोध गर्दा, युक्रेनका सन्दर्भमा विरोध गर्दा त आफूमाथि पनि आइलाग्ने भयो। जस्तो कोसोभोलाई त्यस्तै गरिरहेका छन् यिनीहरूले। अब सर्बिया देशका जस्ता देशहरू यस्तोमा पनि फसे र हस्ताक्षर गरे।
हस्ताक्षर गरेका छन्, जबकि सर्बिया सधैँभरि पश्चिमा जगतको विरुद्धमा खडा हुँदै आछ। रुसको बलियो चाहिँ तपाईँको साथी हो सर्बिया, पूर्वी युक्रेन युरोपमा रुसको सबैभन्दा भरपर्दो र विश्वासिलो साथी हो। यस्ता विभिन्न परिबन्धबाट त्यहाँ देशहरू जुटे, कोही लोकाचारमा जुटे, जस्तो एउटा रुसले अपरेसन गरेका चिजलाई ठिक हो कसरी भन्ने, यतिसम्म त नभनिहालौँ होइन, अब हामीमाथि पनि भोलि त्यस्तै कसले गर्यो भने बोल्ने बाटो हुँदैन आदि इत्यादि। तर त्यो हल्का रूपमा चाहिँ तपाईँको सकियो, युक्रेन शान्ति सम्मेलनको चाहिँ कुनै पनि अर्थ भएन। अब त्यो अर्थ किन भएन, के अर्थ मैले भने त भन्छ भने म प्रतिक्रियामा जान्छु। अब स्पुतनिकको छ एउटा रसियन मिडियाको, Ukraine summit in Switzerland a waste of time and dollar. यो भनाइ कसको? यो समय र डलर अथवा खर्चको बर्बादी मात्रै हो, यो बर्बादी मात्रै साबित भयो। यो भनाइ को अमेरिकाका रिटायर्ड कर्नेल, अमेरिकन सेनाका रिटायर्ड कर्नेल अर्ल रासमुसेनको प्रतिक्रिया हो यो। केही अर्थ छैन त्यसको, त्यो डलर खर्च गरे, समय बर्बाद पारे, त्यसको औचित्य केही पनि छैन। यो अमेरिकनहरूको प्रतिक्रिया हो। अनि the telegraph भन्ने एउटा ब्रिटिस चर्चित चाहिँ तपाईँको पत्रिका छ, उसको शीर्षक डिसएपोइन्टिङ माने निराश बनाउँदै, end to Ukraine summit as allies agree to water down peace declaration. Water down भनेको शिथिल बनाउँदै होइन, पानी खनाउने भन्छौँ नि, चिसो पानी हाल्ने भन्छौँ नि हामी, त्यस्तै चाहिँ तपाईँको यो पश्चिमा गठबन्धनका टाउकामाथि चिसो पानी खत्याउँदै युक्रेन सम्मेलन चाहिँ निराशाजनक रूपमा अन्त्य भयो। यो चाहिँ टेलिग्राफको हो, टेलिग्राफको शीर्षक हो यो, ब्रिटिस पत्रिका। अनि गार्जियन भन्ने पनि बेलायतको चर्चित पत्रिका हो कि ग्लोबल पावर, विश्वका मूल शक्तिहरू, मुख्य शक्तिहरू fail to sign up to Ukraine peace summit communique माने त्यो वक्तव्यमा, सम्मेलनको जो वक्तव्य हो त्यसमा हस्ताक्षर गर्न विश्वका मुख्य शक्तिहरू चाहिँ असफल भए अथवा हस्ताक्षर गरेनन् मुख्य शक्तिहरूले। यो पश्चिमाहरूको प्रतिक्रिया पढ्दैछु मैले। अनि पोलिटिको, यो पश्चिमाहरूको अर्को प्रतिक्रिया, Russia's ghost loomed over Ukraine peace summit, Ukraine शान्ति सम्मेलनमा रुसी भूत हाबी भएको देखियो भन्छ हैन। यो पोलिटिको चाहिँ तपाईँको प्रतिक्रिया हो, यो रुसी भूत हाबी भयो अथवा पूर्ण रूपमा त्यो असफल भयो। अब स्पुतनिकको अर्को एउटा समाचार, China's no show at Zelensky's peace summit, त्यो सम्मेलनमा चीनको अनुपस्थिति dampens bid to win over global south, global साउथलाई अथवा पश्चिमभन्दा बाहेकका देशहरूमाथि प्रभाव पार्ने अथवा उनलाई जित्ने यो पश्चिमाहरूको बोली धेरै कमजोर भयो, यो मकसद चाहिँ एकदमै कमजोर भयो हैन, ठन्डा भयो। त्यसपछि SW1 भन्ने एउटा अनलाइन पोर्टल छ, no peace without Russia, Russia's word, रसियाको प्रस्तुति बिना कुनै पनि शान्ति सम्भव छैन, उसको कुरो नराखिकन यो हो स्विजरल्यान्डका विदेश मन्त्रीको भनाइ। रुसको आफ्नो प्रस्तुति अथवा उसको कुरा नराखिकन कुनै शान्ति वार्ता सम्भव छैन, कुनै निष्कर्ष निस्कन सम्भव छैन। अब CNN को प्रतिक्रिया, अमेरिकन पत्रिका, major Ukraine summit ends with fresh plea for peace but key powers spurn final agreement. एउटा त्यसको मुख्य स्पिरिट चाहिँ एउटा ताजा खुसीका साथ समापन त भयो युक्रेन शान्ति चाहिँ तपाईँको के अरे सम्मेलन, तर विश्वका मुख्य शक्तिहरू हुन्, उनले सम्झौतामा हस्ताक्षर गर्न तिरस्कार गरे अथवा मुख्य शक्तिले नै हस्ताक्षर गरेनन्। भनेपछि त्यो फेस चाहिँ प्लिया, त्यो खुसी भनेको उनीहरूको निम्ति हो, त्यो पश्चिमाहरूको निम्ति हो। कि पावरले हस्ताक्षर त्यसमा गरेनन्। सिएनएनले पनि त्यही भन्यो। तासले, रुसी मिडिया तासले peace process without Russia inconceivable, होइन, यो बुझ्न नसकिने कुरा भयो। यो यो चाहिँ स्विजरल्यान्डका राष्ट्रपतिको कुरा हो। यो जो शान्ति प्रक्रिया भनेर जो आयोजना गरियो नि, यो रसिया बिना यो कस्तो शान्ति प्रक्रिया हो, यो बुझ्नै सकिएन, बुझ्न नसकिने कुरा हो। आयोजक राष्ट्रको राष्ट्रपतिले, आयोजक देशको राष्ट्रपतिले प्रतिक्रिया दिएको छ। अनि तासले 17 तारिकका दिन दिएको समाचार, Kyiv recognize bid for talks with Moscow to resolve conflict. अब त्यसपछि शान्ति सम्मेलनको बेइज्जती भएपछि किन भन्छ भने युक्रेनले के भनेको थियो भन्छ भने रुसलाई सामेल गर्नै हुन्न, ऊ हमलाकारी हो। अरू उसले एउटा प्रस्ताव राखेको थियो। प्रस्ताव के राखेको थियो? के अरे चाहिँ 2014 भन्दा अगाडि रुस जहाँ थियो त्यहीँ जानुपर्छ, अनि मात्रै त्यसपछि रुससँग वार्ता बल्ल अरू कुरामा होइन, जस्तो क्रिमिया छोड्नुपर्ने, डोनेस्क, लुहानस्क, जेपोरिजिया र खेरसोन पछि अधिग्रहण गरेका सबै भूमि छोड्नुपर्ने। पहिले रुसले यो सम्झौता गर्यो भने मात्रै अनि उसँग बाँकी मुद्दामा वार्ता होइन। युक्रेनको बटम लाइन त्यो थियो। त्यही बटम लाइन अन्तर्गत रुसलाई यो छलफलमा नबोलाइएको, तर त्यो सम्मेलनको बेइज्जती देखेपछि, युक्रेनीहरूले त्यहाँको बेइज्जती, आफ्नो बेइज्जती देखेपछि र उपस्थितिको हल्कापन, जस्तो अन्तर्राष्ट्रिय भू राजनीतिमा कुनै मानी नराख्ने देशहरूको मामुली उपस्थिति छ, त्यो पनि औपचारिकता देखाउनुको निम्ति। अनि त्यसपछि त्यो सम्मेलन सकिएपछि युक्रेनको विदेश मन्त्री दिमित्री कुलेबाले के भन्छन्? Kyiv recognizes bid for talks with Moscow to resolve conflict. यो द्वन्द्वलाई समाधान गर्नको निम्ति युक्रेन रुससँग चाहिँ संवाद गर्न तयार छ अरे। अब अहिले आएर होइन, त्यो सबै हावा खाएपछि अब पश्चिमाहरूले सिकाए नि, ए खै त कोही पनि छैन, तिम्रो पक्षमा त कोही पनि छैन होइन, जति आछन् त्यो पनि आनाकानी गरी गरी टाउको कुनै कुनै हस्ताक्षर गरेका छन्, वक्तव्यमा चाहिँ दोहोरो तेह्रो अर्थ लाग्ने भाषा छ होइन, रुसको मुद्दा पनि उठाछ, रुसलाई पनि सम्बोधन गर्नुपर्छ भन्छ, सार्वभौमसत्ता पनि कुरा उठाछ, त्यो पनि देखावटी रूपमा उठाइदिए। अब यो सबै देखिसकेपछि युक्रेनी शासकले स्वर बदल्न बाध्य भयो। यसैबाट देखिन्छ त्यो शान्ति सम्मेलन अमेरिकनहरूको योजना कसरी धराशायी भयो भन्ने कुरा त्यसैबाट देखिन्छ। अब योभन्दा अगाडि, त्यो सम्मेलन हुनुभन्दा अगाडि एक दिन अगाडि पुटिनले युक्रेनसँग शान्तिका लागि केही पूर्व शर्त राखेका थिए। त्यो विषयमा पनि धेरै ठुलो बहस भयो, विश्वभरि भयो मिडियामा, तर त्यहाँ भएन। पुटिनको प्रस्ताव, रुसको प्रस्ताव त्यो शान्ति सम्मेलनमा छलफल भएन। किनभने अमेरिकनहरूलाई, युरोपियनलाई के लागेको थियो भन्छ भने त्यहाँ रुसका विरुद्धमा एउटा माहौल बनिहाल्छ भन्ने थियो। त्यसकारणले पुटिनका एजेन्डामा उनले छलफलै गरेनन्, छलफल गर्न दिएनन् होइन। तर मिडियाहरूमा व्यापक रूपमा आयो। पुटिनले के भनेको थियो भन्दाखेरि युक्रेन, पुटिनको भाषा र पूर्व राष्ट्रपति रुसका मेदवेदेवको चाहिँ तपाईँको भनाइ हेर्ने हो भने अब युक्रेन अरू ठुलो दुर्घटनामा नजाने हो भने, अब चाहिँ अर्को अकल्पनीय दुर्घटना नबेहोर्ने हो भने उसले तीन चारवटा कुरा नमानिकन अब सुख छैन शान्तिको निम्ति, वार्ताको निम्ति। नम्बर 1, रुसले जति भूभाग अधिग्रहण गरेको छ त्यो रुसले छोड्दैन, त्यो युक्रेनले स्वीकार गर्नै पर्छ, अर्को कुनै उपाय यसमा छलफल हुँदैन। दोस्रो, नेटोको सदस्यता लिने सपना छोड्नुपर्छ, अर्को कुनै उपाय छैन। युक्रेनलाई तटस्थ देश घोषित गर्नुपर्छ, न्युट्रल देश घोषित गर्नुपर्छ। युक्रेनी सेनाको डिनाजिफिकेसन अथवा जो नाजी स्कुलिङमा हुर्काइएको छ नि होइन, त्यसको अन्त्य हुनुपर्छ, नाजी स्कुलिङको अन्त्य हुनुपर्छ र रुसमाथि पश्चिमाहरूले लगाएका प्रतिबन्ध सबै हटाउनुपर्छ। योभन्दा बाहिर गएर कुनै पनि वार्ता हुँदैन, पुटिनले स्पष्ट गरिदिएका थिए। त्यो सम्मेलनको अघिल्लो दिन, सम्मेलन सुरु हुने अघिल्लो दिन यसमाथि छलफल त गरिएन। तर मलाई के लाग्छ भन्छ भने यो ठाउँमा नआइकन अब वार्ता सम्भव पनि छैन, अब के लडिराख्नु पर्यो। र यसको अर्थ हो युक्रेनको अब अन्त्य, अर्को कुनै उपाय छैन। युक्रेन रुसको शर्तमा आएन, किन भन्छ भने ऊ त्यो ठाउँमा पुग्यो होला, त्यो नाजायज होला, आफ्नो ठाउँमा छ, तर युक्रेन त्यो ठाउँमा पुग्यो। अमेरिकाको मतियार बनेर रुस विरुद्ध अनावश्यक रूपमा चाहिँ खुराफात गर्दा, खेल खेल्दा र अमेरिकन उक्साहटमा लागेर रुसी भाषीमाथि अपराध अत्याचार गर्दा, राष्ट्रपतिमाथि कु गर्दा, सडक कु गर्दा होइन, जुन चाहिँ तपाईँको धरापमा फस्यो नि युक्रेन, अब निस्कने ठाउँ छैन।
एउटा स्थिति विकास भइसक्यो। किन रुसले के महसुस गर्यो भन्छ भने अब उसले जो अधिग्रहण गरेको जमिन छ नि, अब त्यो बफर जोन हो रुसको निम्ति, अब त्यो एक खालको बफर जोन हो रुसको सुरक्षाको, त्यो अब चाहिँ तपाईँको लाइन हो। रुसले कुनै पनि हालतमा छोड्दैन। यो त्यो छोडिदिनु भने ठ्याक्कै रुसको भूमिसँग जोडिन्छ, अमेरिका गएर रुसको भूमिसँग चाहिँ तपाईँको सर्छ। त्यस कारणले अब त्यो शर्तभन्दा बाहिर गएर रुसले वार्तै गर्दैन। अब त्यो शर्तमा नआउने युद्ध जारी राख्नु पर्यो, युक्रेन रहन्न, युक्रेन अब रहँदैन। यो सङ्कटमा चाहिँ तपाईँको युक्रेन फस्यो। अब अमेरिकनहरूको भूमिका के हो भन्छ भने अब अमेरिकनहरूमाथि चुनौती आयो भन्ने लाग्न दिन निर्लजतापूर्वक अमेरिकाले लात्ती हानेर त्यहाँबाट निस्कन्छ, जस्तो अहिले पनि गरिरहेको छ। जस्तो अमेरिकाले यो सम्मेलनपछि जो स्विजरल्यान्डमा सम्मेलन भयो, यो सम्मेलनको भोलिपल्टै अमेरिकाले के भनेको छ भन्दाखेरि रुसलाई नजितिकन युक्रेन नेटोमा सामेल हुन सम्भव छैन, यसरी वक्तव्य दिएको छ। अलि पहिलेसम्म के भन्थ्यो, यो युद्ध अन्त्य नभइकन भनेको थियो यसले, यो रुससँगको युद्ध अन्त्य नभइकन नेटोमा सामेल हुने सम्भावना छैन भन्थ्यो। अहिले के भन्न थाल्यो, रुसलाई नजितिकन भन्न थाल्यो। जित्ने त सम्भावनै छैन, युक्रेनले रुसलाई जित्ने त सम्भावनै छैन भने युक्रेन नेटोमा सामेल हुने सम्भावना छैन। अमेरिका त्यसै तर्किरहेछ, किन रुससँग जोखिम मोल्नु पर्यो नि। अब युक्रेनको कारणले रुससँग चाहिँ जोखिम मोल्नु पर्यो, त्यो अमेरिका चाहन्न, कुनै पनि हालतमा चाहन्न। उसले चाहिँ युक्रेनलाई बलिको बोका बनाएको मात्रै हो, हैन। त्यसबाट जति कमायो कमायो, जति लुट्यो लुट्यो, जति हतियार परीक्षण गर्यो गर्यो, अथवा चाहिँ यही सङ्कटलाई देखाएर अथवा उसलाई विध्वंस पारेर अहिले समाचार आइरहेछ नि, धमाधम अमेरिकन कम्पनीहरूले युक्रेनी जमिन किनिरहेछन्, लिजमा किनिरहेछन्, अब आफ्नै नाममा पनि गराइरहेछन्, पुरै युक्रेन कब्जा गर्दै गइरहेछन्। जो राम्रो जमिन छ, जहाँ खनिज छ, जहाँ उत्पादन बढी हुने जमिन छ, होइन। यो स्वार्थको निम्ति जबसम्म प्रयोग अमेरिकाले गर्छ गर्ने हो। जस्तो अहिले त्यो पनि देखिन्छ, जस्तो के अरे F-16 चाहिँ जहाज दिने भन्छ, होइन, त्यो पोहोरबाट हल्ला गर्न थाले तर दिँदैन, होइन। त्यसको निम्ति पाइलटलाई तालिम दिने भन्छ, दिँदैन। हिजो मात्रै युक्रेनले आगो चाहिँ विष ओकलेको छ जेलेन्स्कीले। के भनेको छ, अमेरिकाले धोका दिइरहेछ हामीलाई, खै F-16 चलाउनुको निम्ति ट्रेनिङ दिने भनेको थियो, अहिलेसम्म साइन्स छैन, ट्रेनिङ दिँदैन। उसले खेलाइरहेको छ, घुमाइरहेको छ, किन लडाउनु छ, आश्वासन दिन्छ, लडाउनुको निम्ति आश्वासन दिन्छ। जस्तो 50 अरबमा आयो नि, समाचार आउने बित्तिकै युक्रेनहरू खुसी भयो होला, तर जर्जिया मेलोनीले खण्डन गरे, यो त अमेरिका र क्यानाडाले दिने हो, G7 भित्रका अमेरिका र क्यानाडाले दिने हो, युरोपले होइन, हाम्रो सहमति छैन त्यसमा। युरोपियनले किन जोखिम लिने रुससँग? रुससँग जोडिएको युरोपियनहरू अनि रुसी सम्पत्ति जफत गरेर रुससँग युद्धको जोखिम किन लिने अमेरिकन रणनीतिको निम्ति? हो, यो शिकार हुँदै गए जेलेन्स्कीहरू। अब कुनै पनि उपाय छैन। या अहिलेसम्म भए जे जति भयो, रुसले अधिकरण गरेको र उसले राखेका अन्य शर्त मानेर गए बाँकी युक्रेन रहने भयो। अब नमान्ने हो भने युक्रेन चाहिँ साफ हुने भयो। युद्ध चर्किँदै गयो। युद्ध जति चर्कन्छ पश्चिमाहरूले अब काँच चाहिँबाट युक्रेनलाई फाल्दै जान्छन्, जेलेन्स्कीलाई हटाउँदै जान्छन्। अब त्यसमा पनि पश्चिमाहरूको आपसी द्वन्द्व, स्वार्थको लडाइँले युक्रेनभित्र विभाजनले टुक्रा टुक्रा भइसकेको छ। सेना एकातिर, संसद अर्कोतिर, अनि चाहिँ सरकार तिनतिर छ अहिले युक्रेन, हैन। संसदको मान्छे एउटा बोलिरहेछ, सरकारमा बस्ने अर्को बोलिरहेछ, सेना अर्को बोलिरहेछ। यही लडाइँमा चाहिँ प्रधान सेनापतिलाई कुनै गर्दै जेलेन्स्कीले केही महिना अगाडि अर्को सेनापति ल्याए। अब यो द्वन्द्वमा चाहिँ तपाईँको फस्दै गयो युक्रेन। र युक्रेन जो शान्ति सम्मेलन हो यसको कुनै औचित्य बिना चाहिँ यो सकियो। अब अन्त्यमा मैले भने नि, मैले एक दुईटा घटनाहरू ल्याएँ, जस्तो चाहिँ तपाईँको युक्रेनलाई लिएर माने हास्यास्पदपना, माने विश्वको मनोवृत्ति कहाँ गयो भन्छ भने, जस्तो नेपालमा पनि हामीले एकचोटि हेरौँ, नेपालमा पनि विश्वको मनोवृत्ति, मान्छेको चाहिँ प्रवृत्ति एउटा दिशातिर गइसकेको छ, मान्छेमा एउटा सोच बनिसकेको छ। त्यस कारणले यस्ता हत्कण्डा अपनाएर, यस्ता चाहिँ तिगडमबाजी गरेर कसैलाई अल्म ल्याउन अब सम्भव छैन, विश्वको कुनै पनि ठाउँमा छैन। किन अहिले सामाजिक सञ्जाल छ, मान्छेले हर चिज बुझेको, सब चिज बुझेको छ। किन सबै यिनीको हिजो मात्रै चाहिँ एउटा सर्वे आएछ, मैले अमेरिकन या युरोपियन कुनै मिडियामा अनलाइनमा हेरेँ, अहिले मूलधारका मिडिया पढ्ने प्रवृत्ति चाहिँ 50% तल गइसक्यो विश्वभरि। 45-47 देशमा गरिएको सर्वे हो भन्ने कुरा आइरहेछ। मिडिया प्रिन्ट मिडिया त 20% पनि पढ्दैन रे विश्वमा अहिले मान्छेले, हैन, 15, 16, 16 कति देखाएको छ, अलिअलि अनलाइन हेर्छन्। र सबभन्दा बढी जस्तो मान्छेले समाचारको निम्ति सबभन्दा बढी प्रयोग गरेको टिकटक, हैन, टिकटकबाट नै सबभन्दा बढी मान्छेले समाचार बुझ्ने कोसिस गरिरहेछ। त्यसपछि व्हाट्सएपको नाम दिइरहेछ, व्हाट्सएपको नाम आइरहेछ दोस्रोमा। अब टिकटक, व्हाट्सएप, युट्युब जस्ता साधनहरू बुझ्ने मुख्य साधन बन्दै गए। यिनका मिडिया कसैले पढ्नै छाड्यो भनेपछि अब यिनले जति चाहिँ यस्ता छलकपट गरे पनि अब दुनियाँको मान्छे सहमत हुँदैन, किन उसले बुझ्यो, यो देख्यो, अनुभव पनि गर्यो, बुझ्यो र यिनलाई पनि चिन्यो, छरपष्ट कुराहरू आए, यिनका चरित्र पनि देखे, यिनका अपराध पनि देखे। हिजो यस्तो छताछुल्ल भएको थिएन र एक सम्म खाए, अब चल्ने स्थिति छैन। अब यो हास्यास्पदमा, यो विश्वको ध्रुवीकरणमा पश्चिमी जगत कति डुबिसक्यो हामी यति अनुमान गरौँ। एउटा चाहिँ G7 को बैठक, अर्थहीन बैठक, औचित्यहीन बैठक, त्यो अर्कालाई गाली गरेर आत्मतुष्टि गरेर सकिएको बैठक एउटा पाटो, यिनीहरूको कमजोर शक्ति र सामर्थ्य। दोस्रो युक्रेन समिट जो भने पिस समिट भन्ने नाम दिने, हैन, यसको हास्यास्पदपना। अब त्यो हास्यास्पदपना कतिसम्म वाहियातको त्यो सम्मेलन भएछ भन्ने कुरा कहाँबाट देखिन्छ? म अन्त्यमा स्विजरल्यान्डका राजदूतको एउटा भनाइ दिएर म टुङ्ग्याउँछु। यो शान्ति सम्मेलन सकिएपछि स्विजरल्यान्डका राजदूतले भने, उनले के भने, West would not host next Ukraine peace conference. अब पश्चिमी जगतमा युक्रेन शान्ति सम्मेलन राखिने छैन। यो स्विजरल्यान्ड जो आयोजक देश हो त्यो देशको राजदूतको भनाइ। अब पश्चिममा कहिले पनि युक्रेन शान्ति सम्मेलन अब राखिने छैन। किन यसैबाट बुझिन्छ उनीहरू कसरी चाहिँ तपाईँको धराशायी भए अथवा कसरी गिरे दुनियाँको नजरमा, हैन। अब त्यो सम्मेलनमा उपस्थिति, प्रतिनिधित्व र त्यहाँ उपस्थित मान्छेहरूको चाहिँ तपाईँको स्तर सबै हेर्दा उनीहरूलाई यो अनुभूति भयो। उनी के भन्छन्, मैले भन्छ नि, भन्न त भने अमेरिकनहरूले आरोप लगाए, पश्चिमाहरूले चीनको कारणले असफल भयो, उनको कुरा त्यो छ। जस्तो साउथ साउथ भन्ने क्षेत्र जो आएन त्यो चीनको अनुपस्थितिको कारणले आएन र त्यही कारणले साउथ दुनियाँ चाहिँ दक्षिण दुनियाँ शान्ति सम्मेलनप्रति एकदमै नकारात्मक देखियो, पश्चिमाहरूको निष्कर्ष हो। र स्विस सरकारको आधिकारिक प्रतिक्रिया पनि यही आएको छ। यो दुईटा घटनाले पश्चिमी जगत अब टाउको फोडे पनि अब आफ्नो छविमा सुधार गर्न अब सक्दैन, अब सम्भव छैन। यसको मतलब हो पश्चिमी जगत अब अस्तायो अस्तायो, हैन। जस्तो मैले त धेरै समयदेखि भन्दै आएको छु, अरू विभिन्न कोणबाट एनालिसिस, यसैबाट पनि यत्रो शक्ति लगाए 160 देशलाई निम्ता दिएको ठाउँमा 92 देश आउँछन्, त्यसमा 80ले हस्ताक्षर गर्छन् र हस्ताक्षर गरे भनेका मध्येले पनि त्यसको भोलिपल्ट धमाधम फिर्ता लिन सुरु गरे। अब कति लिने हुन् भन्न सकिन्न, होइन। कतिको नक्कली त्यहाँ चाहिँ सिग्नेचर, नक्कली के सिग्नेचर हुँदैन, नाम राखिदिने हो, होइन। त्यहाँ कुरा सुन्यो भने नाम राखिदिने, एउटा वक्तव्य जारी गरिदिने हो। अब बाँकी रहने जो सङ्ख्या हुन्छ नि, मानौ तिनवटा देशले त फिर्ता लिइसके, जोर्डनले, इराकले र चाहिँ रुवान्डाले फिर्ता लिइसके, हाम्रो यसमा सहमति नै छैन, जबरजस्ती नाम राखेर चाहिँ बाहिर ल्याइयो, होइन। अरू कति देशको आउने हो? अब जो बाँकी रहन्छन् तिनी देशको हुन्छ भने सबै पश्चिमा, बिल्कुल पश्चिमी ब्लकभन्दा अर्को दुनियाँको कुनै पनि देश उनको साथमा रहेन। त्यो पश्चिमाहरूको जस्तो युभित्रै चाहिँ लगभग 27वटा देश छन्, युरोपियन युनियनभित्र 27 देश छन्। अब युभित्र नभएका अरू दुई चारवटा युरोपियन देशहरू छन्, होइन। मानौ 35वटा जति पुग्लान्, 34-35 यिनी पुग्लान्। उत्तर अमेरिकामा क्यानाडा र अमेरिका र उनका सेटेलाइटहरू, सेटेलाइट भने दक्षिण कोरिया, जापान, अस्ट्रेलिया आदि इत्यादि, उतातिर ग्वाटेमाला होला, क्यारेबियन क्षेत्रमा ग्वाटेमाला होला, होइन। यस्तै यस्तै केही अफ्रिकामा एकाध केही देशहरू छन्। यो यिनी बाहेक कुनै पनि देश अब यिनीसँग रहेन, वक्तव्य दिने कुरामा पनि यिनीसँग रहेन। भनेपछि पश्चिमी दुनियाँको अब अन्त्य भयो। यसमा चाहिँ तपाईँको कुनै पनि शङ्का छैन, मलाई पनि कुनै पनि शङ्का छैन। यो दुर्भाग्य हो उनको निम्ति। यद्यपि उनले एउटा गलत इन्टेन्सनबाट, नियतबाट यो शान्ति सम्मेलन राख्न गए, त्यो पनि एउटा आपराधिक सोच हैन, शान्ति वार्ता भनेपछि त लडिरहेका पक्षहरूलाई ल्याएर पो छलफल गराइन्छ, त एउटा पक्षलाई ल्याउनुहुन्न भनेर नल्याएर शान्ति वार्ता रे, लडिरहेका पक्षमध्ये एउटालाई नल्याइकन शान्ति वार्ता रे। किन साम्राज्यवादीको कस्तो घिनलाग्दो चरित्र हुन्छ भन्छ भने पश्चिमाहरूको सधैँ त्यही छ। जस्तो अमेरिकनहरूको त हरेक चिजमध्ये, जस्तो ताइवानको कुरा गर्छ नि उनीहरू, ताइवान चीनको अङ्ग हो, ताइवान चीनको अङ्ग हो हैन, त्यो उनले मान्यता दिए, उनको कानुन र संविधानले बोल्ने भाषा। तर अर्कोतिर बाइडेन के बोल्छ, ताइवानको स्वाधीनताको निम्ति अमेरिका जे गर्न पनि तयार छ। चीनको अङ्ग हो भने ताइवानको स्वाधीनता भने के हैन? एउटा देशको अङ्ग कसरी स्वाधीन हुन्छ? बरबराउँछन् हैन। त्यो साम्राज्यवादीहरूको दिमागले कामै गरिरहेको छैन अहिले। हामी के बोलिरहेका छौँ त्यसको अर्थ के लाग्छ भन्ने कुरा उनी आफै पनि बुझ्दैनन्। त्यो हालतमा गएको छ पश्चिमी दुनियाँ। र साँच्चीकै हो यो, उनको मानसिकताले कामै गर्न छोडिसकेको छ। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, G7 को बैठकमा अहिले फेरि एउटा घटना घट्यो। त्यो बाइडेन बौला जस्तो उनको त्यस्तो घटना त धेरै पटक भएको छ हैन। कहिले हावासँग हात मिलाउन जान्छन् उनी कार्यक्रममा हैन, कहिले चाहिँ एउटा देशको चाहिँ राष्ट्रपतिलाई अर्को देशको राष्ट्रपति भन्छन्, खै त्यो त चिप्ले होला मुख। अहिले के भयो, G7 को त्यो बैठकमा इटालीमा एउटा के चाहिँ उद्घाटन गर्दै थिए, के सबै मान्छे सबै साथी देशका त्यहाँ आएको, अब त्यहाँ ताली बजाइरहेछ, सबैले हेरिरहेछन्। बाइडेन चाहिँ एकान्तमा चौरमा डाँडोमा एक्लै एक्लै लुरु लुरु अगाडि बढिरहेछ। जब त्यहाँ कार्यक्रम एउटा उद्घाटन कार्यक्रम भइरहेछ एकान्तमा, मानव कुनै विक्षिप्त प्राणी हो त्यो हैन, या कुनै बहुला हो हैन एकदम। अनि चाहिँ त्यस्तो एउटा चाहिँ दृश्य देखेपछि अनौठो त सबैलाई लाग्यो। अनि इटालीको प्रधानमन्त्री दौडेर समातेर तानेर बाइडेनलाई ल्याएछ। त्यो हालतमा छ अमेरिकाको राष्ट्रपति, किन उनको दिमागले काम गर्दैन, काम गर्न छाडिसक्यो। अब यो अवस्थामा किन यो सबै चिजले यिनलाई असर गरिरहेछ, कोही पनि छैन साथमा। र यो चाहिँ युक्रेन शान्ति वार्तापछि त के भन्छ भने योभन्दा अगाडि यिनले डेमोक्रेसी सम्मेलन भने हैन, हामी चाहिँ डेमोक्रेसी हौँ रे, रुस चीन जस्ता देशहरू अटोक्रेसी अधिनायकवादी हुन् रे भनेर डेमोक्रेसीको नाममा भजाउने र वरिपरि आफ्नो वरिपरि चाहिँ एउटा विश्वको जनमत बनाएर लुटी खाने, त्यो पनि त्यस्तै हावा भएर गयो, हास्यास्पद बेइज्जतीपूर्वक सकियो यिनको डेमोक्रेसी सम्मेलन पनि हैन। यिनले वर्ष वर्षमा गर्न थालेका छन् र अहिले युक्रेन शान्ति सम्मेलनले यिनको केही पनि बाँकी राखेन। यथार्थ यही हो, यथार्थता यही हो, सबैले बुझेको छ। सबैले के बुझेको छ भन्छ भने संसारमा जे भइरहेछ दुई विपरीत शिविरहरूका बीचमा, यसमा यदि कोही दोषी छ भने केवल पश्चिमा जगत दोषी छ, त्यसमा पनि मूल रूपमा अमेरिका, अरू कोही दोषी छैन हैन। न रुस दोषी छ, न चीन दोषी छ, न इरान, जब उनले सराप्ने अरू कुनै देशहरू, किन कसैले कसैलाई केही गरेका छैन। जस्तो उनले जसलाई गाली गरिरहेछन् नि, तिनी देशले यिनलाई कसैले केही गरेका छैन। न रुसले यिनलाई कहिले छोयो केही भन्यो युक्रेन द्वन्द्व अगाडि, न चीनले अहिले पनि कसैलाई भनिरहेको सुन्छु म हैन, न अरू कसैले। तर यिनीहरू सबैलाई चाहिँ कोपर्दै जाने, कसैले केही गर्न पर्ने, चिथोर्दै जाने, च्यात्दै जाने, चिमोट्दै जाने, टोक्दै जाने, छिन्नभिन्न पार्ने, उठ्न नदिने, कामै गरी खान नदिने हैन। चीनले बढी उत्पादन गर्यो भने उत्पादन गर्न नदिने, सस्तो सामान दियो, उसको क्षमताले उत्पादन गर्न सक्यो, सस्तो सामानमा दियो, त्यसमा पनि उनको आपत्ति भने यो चाहिँ घृणित प्रवृत्ति नष्ट नभएर के हुन्छ? त्यस कारणले यो त भोग्यो नि त संसारले आजसम्म, र बहसका मुद्दा विवादका मुद्दा त हेरिरहेछ, यिनको भलो छैन, पश्चिमाहरूको भलो छैन, पश्चिमी जगत अब गयो। युक्रेन शान्ति सम्मेलन मलाई लाग्छ उनीहरूमाथिको झन्डै झन्डै अन्तिम झट्का हो। अब यसपछि उनीहरू चाहिँ यो ढङ्गले अगाडि बढ्ने अब बाटाहरू पनि छैनन्। अब यसपछि अमेरिकनहरू खेल्ने सम्भावना पनि मलाई लाग्छ बिरलै उपलब्ध होला, त्यस्तो सम्भावना अब उपलब्ध होला। यो अहिलेको दुनियाँको मुख्य प्रवृत्ति हो। यो प्रवृत्तिबाट न नेपाल अछुतो रहनेछ, न विश्वको कुनै पनि भूगोल। नेपालमा पनि त्यो शक्तिले पालेका, त्यही साम्राज्यवादी इन्डो पश्चिमा शक्तिले पालेका अपराधीहरूको त्यही हालत हुनेछ जुन हालत अमेरिकन र युरोपियनहरूको हुँदै गएको छ विश्वमा। यसबाट यहाँको मान्छे पनि उम्कन पाउने छैन। धन्यवाद।